भने यहाँलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। रक्तदान कार्यक्रमको समय हामीसँग धेरै नरहेको यहाँलाई जानकारी गराउँदै रक्तदान कार्यक्रममा यथाशीघ्र चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु हुनका लागि पनि हामी विशेष आग्रह गर्दछौँ। रक्तदान कार्यक्रमको समय छोटो रहेको छ। रक्तदान कार्यक्रम पनि सामेल भइसक्नु भएको छ, यहाँलाई विशेष धन्यवाद दिँदै रक्तदान कार्यक्रममा जो जो उपस्थित हुनुभएको छैन, रगत दिन छुटिराख्नु भएको छ, वञ्चित हुनुभएको
आउनु त वडा वडामा छ त, 5 नम्बरमा छ। अब 5 नम्बर टोल कहाँ कहाँ आउँछ त्यही त्यही हुन्छ क्या। कुलुङहरू कहाँ कहाँ छ त्यही भेला भएर खाइहाल्छ क्या। त्यसो समाधान यो केन्द्र कार्यालय भएकोले खालि।
तपाईँको हातमा सरुवै सरुवा रहेछ नि त।
अनि आज चाक्चाकुर हो नि त।
नयाँ साल पो रहेछ त होइन यो त?
हो, नयाँ साल भएर पानी पनि।
भिडभाड हेरेर मिलाएर त्यहाँ खाना सबैजनाले लिइदिनु होला, किनभने अब हामी औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र त्यहाँ खाना लिइदिनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
यस्तो रहेछ है। राति बत्ती बल्ने रहेछ।
कलाकार भाइ बहिनीहरूलाई पनि खाना लिइदिनको लागि म निमन्त्रण गर्छु।
साथीहरू, यहाँ चाहिँ कुलुङ्ग जातिहरुको चाहिँ आज चाक्चाकुर पर्व मनाउँदै हुन्छ। यहाँ चाहिँ अब धरानभरिका चाहिँ कुलुङ्ग जातिहरू चाहिँ भेला भएर चाहिँ यो मनाउने कार्यक्रम छ। यहाँ चाहिँ विशेष अतिथि चाहिँ धरान उपमहानगरपालिकाको उपप्रमुख आइन्द्र बेगाज्यू आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि चाहिँ यहाँ महानुभावहरू चाहिँ एक लाम बन्द भएर चाहिँ बसिराख्नु छ, भएर बस्नु भएको छ। ल आइपुग्नुभयो उहाँ पनि हो हाम्रो उपमेयरज्यू।
आउनु हजुर, आउनु।
धन्यवाद।
प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, एकदमै खुसी छौँ। साथसाथै पुरा पानी आउँदैछ त। पछाउनु अरे, पछाउनु अरे, पछाउनु अरे। अब के दिने?
हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ। कुलुङ समुदायलाई पनि भिजिट गरिसक्नु भएको यहाँलाई विशेष विशेष धन्यवाद दिँदै अब भने हामी अतिथि आसन ग्रहणसँगै सम्मान पनि गर्दै जानेछौँ। त्यसो हुने भएकोले म सर कुनै पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसो हुने भएकोले आज मौसमको पनि च्यालेन्ज भएर यस्तै गरेर आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनको लागि 4 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई म विशेष आतिथ्य आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो माझमा विशेष अतिथि र समाजसेवी वर्तमान धरान उपमहानगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यू आउँदै हुनुहुन्छ। यहाँ उपस्थित भइसकेपछि हामी तालीले उहाँलाई सम्मान गर्नेछौँ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू तालीले सम्मान गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरेर विशेष अतिथिमा आसन ग्रहण गरिदिन लागि धरानको महानगरपालिका 5 नम्बर वडाका वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि विशेष म अनुरोध गर्दछु। तर उहाँ आइसक्नु भएको छैन भन्ने लाग्छ मलाई। त्यसो नभएकोले उहाँहरू भएपछि म आसन ग्रहण गराउने नै छु। त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ संस्थाका गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ हाम्रो अग्रज पुर्खा श्री इन्द्रजित दिलो धरान बिचबाट हुनुहुन्छ। यहाँ उपस्थित हुनुहुन्छ भने कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर संस्कार संस्कृति संयोजक एवं निवर्तमान अध्यक्ष श्री मालुङ्ग किदिसेज्यूलाई पनि हामी निमन्त्रणा गरेका थियौँ। उहाँ आइपुग्नु भएको छैन, उहाँलाई विशेष हामी निम्तो पनि दिएका थियौँ र उहाँ अलिकति अस्वस्थ हुनुभएकोले उहाँलाई सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने निवर्तमान अध्यक्षज्यू अलिकति अस्वस्थ हुनुभएकोले उहाँलाई स्वास्थ्य लाभको कामना पनि हामी भन्न चाहन्छौँ। त्यस्तै गरेर कुलुगुस्कम केन्द्रीय समितिबाट कोषाध्यक्ष श्री सम्झना वलखामज्यू विशेष आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ कुलुगुस्कम प्रदेश समितिका सचिव श्री चन्द्र उगेलज्यूलाई विशेष आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रममा म जोडिन चाहन्छु, यस कार्यक्रमको अतिथिमा हुनुहुन्छ केन्द्रीय समितिबाट केन्द्रीय सदस्य श्री गोमा थिमराज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यस स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा यस संस्थाका सल्लाहकार श्री विनोद थप्दुलज्यूलाई म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस संस्थाका स्वास्थ्य सल्लाहकार श्री रामकुमार सोमपुरीज्यूलाई पनि यस स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस संस्थाका सल्लाहकार एवं निम्त पुस्तकका सचिव श्री आरती थिमराज्यू हुनुहुन्न, यहाँलाई म आउनु भएपछि हामी उपस्थित गराउने नै छौँ। त्यस्तै गरेर आसन गर्ने क्रममा र गराउने क्रममा फेरि म नाम लिन चाहन्छु यस संस्थाका मिन्स पुस्तकका अध्यक्ष सुनसरीका अध्यक्ष श्री सुनिता पोङ्गेरु हुङ्गेलो कुलुङज्यूलाई म आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुनसरी जिल्ला विद्यार्थी टिमका अध्यक्ष श्री धोगेन्द्र वादिरी कुलुङज्यूलाई म स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धोगेन्द्र वादिरीज्यू। त्यस्तै गरेर देवीगाउँ खानेपानी संस्थानका अध्यक्ष श्री रामबहादुर मल्लखामज्यू कुलुङज्यूलाई म आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर देवीगाउँ आमा सङ्घका अध्यक्ष श्री सीता बान्धवा सोत्तुज्यूलाई म आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर देवीगाउँ सेवा समाजका अध्यक्ष श्री जीवबहादुर खालिङज्यूलाई म आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर ज्योति युवा समाजका कुमारीज्यूलाई, धनकुमारी गिरीज्यूलाई आतिथ्य आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु भने संस्थाका मौलिक पूर्वाधारदाता श्री रामप्रसाद राजीज्यू कृपया यस स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका केन्द्रीय कार्यालय भवनदाताबाट हामी एकजना राखेका थियौँ, उहाँ हुनुहुन्न होला सायद, हाम्रो दुर्गा सरले सम्पर्क गर्नु भएको छैन। हामी एकछिनमा समय गरेर हामी नाम वाचन गर्ने नै छौँ। त्यस्तै गरेर संस्थाका पूर्वाधारदाता स्वर्गीय भक्तबहादुर तमासाका परिवारबाट एकजना भनेको थियो, कृपया भक्तबहादुरको तमासाबाट एकजना आउनु प्रतिनिधि आउनु भएको छ भने यहाँलाई म स्टेजमा आसन ग्रहण गराउन म चाहन्छु। त्यस्तै गरेर संस्थाका पूर्व सचिव एवं वर्तमान रजिस्टर्ड इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक हाम्रो गङ्गाराम कुलुङज्यूलाई गुरुङ आउनुभएको छ, यहाँलाई म स्टेजमा आतिथ्य आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गर्ने क्रममा महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक श्री कुमार वालाखानज्यूलाई पनि स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रममा आठटा इकाइ कमिटीका संयोजक श्री जीवन वालाखानज्यूलाई पनि म स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बगुवा इकाइ कमिटीका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै महेन्द्रनगर कमिटीका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया यो कार्यक्रम स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। रेडिकल लाइट तीर्थ कार्कीज्यू, रेडिकल लाइटको तीर्थ कार्कीज्यू कृपया स्टेजमा आएर आतिथ्य आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पत्रकार कर्पूरी न्युजका रश्मि प्रधान अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै होली न्युजका रोहित कुलुङज्यू अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोशी पत्रका फणिन्द्र किमसिनाज्यू। अब भने हामी सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सभाध्यक्ष एवं सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी हाम्रो संस्थाको निम्ति ज्ञान सबैजनालाई मैले जानकारी गराएँ र समय सुरु।
धन्यवाद। यस समाज यस आजका कार्यक्रम सञ्चालक किराँत कुलुङ भाषा संस्कृति सङ्घ जिल्ला कार्य समिति सचिव प्रेम गुरुङज्यू, यस आजका सभाका कुलगुस्कम सुनसरी जिल्ला आजका सभाका सभा अध्यक्ष श्री आइतराम कुलुङज्यू, हाम्रा निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने धरान उपमहानगरपालिकाका उपप्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका श्री उपप्रमुख आइन्द्र बेगा ज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पाहुनाहरू, साथै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा साइनो अनुसार सबैमा सेवा सहित सम्पूर्णमा म संस्थाका व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट बाबा आमा दाजुभाइ दिदीबहिनी साथै जेन्जीहरूमा सबै नाम शरण हगेलु कुलुङ। मेरो जन्मघर सङ्खुवासभा चैनपुर नगरपालिका वडा नम्बर 1 पाक्लाबुङमो। हाल 2057 सालदेखि म यही धरान उप महानगरपालिका वडा नम्बर 13 सुविधा मार्गमा बस्छु।
कृपया अगाडि आएर उहाँलाई सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यस पछाडिको हामी कार्यक्रम रहेको छ, यो समुद्घाटनमा यसरी सेउला पानी किन छर्छौँ र चाक्चाकुर किन मनाउँछौँ भन्ने विषयमा हामी कुलुङ सङ्घका प्रदेश सचिव श्री चन्द्र होइलोज्यूलाई हामी आफ्नो दुई शब्द भनाइसँगै कार्यक्रमको उद्घाटन गरिँदो रहेछ। तर त्यो किन गरिन्छ? शर्मिला पिदिसेज्यू कृपया स्टेजमा आएर कदरपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो कदरपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गर्ने भनेर लेखिएको यो एक दुई शब्द म पढेर सुनाउनेछु। माथि हाइलाइट गरिएको छ, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति सुनसरी कदरपत्र 2082 9/15 गते धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी तपाईँ श्री मालुमदोष पिदिसेज्यूले किराँत कुलुङ सङ्घलाई चलायमान राख्नमा 2058 सालदेखि निरन्तर सदस्य तथा सल्लाहकारमा 2075 11 19 सम्म रहे। तत्पश्चात मिति 2075 11 20 देखि 2075 11 15 र 2078 11 15 देखि 2081 11 15 सम्म दुई कार्यकाल जिल्ला सुनसरीको संयोजकत्वमा पदभार सकुशल निर्वाह गरी साथमा 2072 1 18 गतेबाट यस समाजभित्र गरिने सामाजिक संस्कार समूहका संयोजक पदमा रही समाजले आवश्यक परी आएको शुभ कार्य तथा दुखद घडीमा साथ दिनुभई सङ्घका सहसंस्थापक स्वर्गीय वीरचन्द्र रिनज्यू कुलुङज्यूको असह्यता पश्चात धरान 5 स्थित कुलुङ चारितो सङ्घको रेखदेखमा निस्वार्थको भावनाले सेवा गरी धरानवासी कुलुङ समुदायले बहुमूल्य समय व्यतीत गरी मूल्यवान योगदान पुर्याउनु भएकोमा आगामी दिनमा पनि तपाईँको योगदानको अपेक्षा राख्दछौँ। तपाईँको अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै जिल्ला समन्वय समिति सुनसरीद्वारा हाम्रो कुलुङ जातिको महान चाड मिनारी दाचाम चासुनो निङदोङ चाक्चाकुर मिति 2082 येलेदोङ 5086 पौष 15 गतेको शुभ अवसरमा यो कदरपत्र प्रदान गरिएको छ। वरिष्ठ सल्लाहकार महन्त राजितीज्यू, वर्तमान अध्यक्ष आयतराम राजितीज्यू र यस आजको कार्यक्रमको आकर्षक तथा प्रमुख अतिथि श्री ऐन्द्र विक्रम बेगाज्यूले यो कदरपत्रमा, यो सम्मान पत्रमा हस्ताक्षर गरेर संस्थाद्वारा उहाँलाई सम्मान गरिरहेका छौँ र यो सम्मान वितरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दै हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले सम्मान गरिदिन म हार्दिक गर्दछु। यस पछाडि चाक्चाकुर नृत्य रहेको छ। चाक्चाकुर नृत्यको लागि भाइ बहिनीहरू, कलाकार भाइ बहिनी तयारी रहनुहोला चाक्चाकुर नृत्यको लागि। र चाक्चाकुर नृत्य अगाडि मैले एकजना अतिथि श्री भरतमणि गानको कुलुङज्यू, श्री मोरखु राजनीति कुलुङ कृपया यस स्टेजमा आएर आजीवन सदस्यता प्रमाणपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दै म यहाँ लेखेको कुराहरू म यसमा लेखेको कुराहरू म पढेर सुनाउँछु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति सुनसरी धरान 5 देवी गाउँ। र अर्को हाइलाइट गरिएको छ आजीवन सदस्य प्रमाणपत्र 2082 9/15 गते नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको नीति नियम अनुसार यस सङ्घको संरक्षण, सञ्चालन, विकास तथा कुलुङ जाति एकबद्धताको लागि आजीवन सदस्यताको रूपमा आबद्ध भई अनुकरणीय योगदान पुर्याउनु भएको सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 10 निवासी तपाईँ श्री चित्र मोरखु राजनीति कुलुङ ज्यूलाई हार्दिक धन्यवाद तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो आजीवन सदस्य प्रमाणपत्र प्रदान गरिएको छ। साथै 2082 पौष 15मा मनाइने कुलुङहरूको महान चाड मिनारी दाचाम चासुङलो निङदोङ चाक्चाकुर येलेदोङ 5086 को उपलक्ष्यमा यहाँप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। गर्दै यो बाँकी रहेका आजीवन सदस्यता कार्ड हामी फेरि यहाँलाई आउनुभएपछि हामी वितरण गर्नेछौँ। र अब भने हामी चाक्चाको नृत्य भनिसकेका थियौँ। हाम्रा कलाकार भाइ बहिनीलाई स्टेजमा आएर यहाँको चाक्चाको नृत्य प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
वितरण गरिएको व्यक्तिहरू यहाँ उपस्थित हुन सकेको छैन, किनभने शीतलहर अत्यन्तै कडा रूपमा यो बर्सातको रूपमा नै देखिएको छ, जसले गर्दा आज सधैँ झैँ आज हाम्रो उपस्थिति कम भए तापनि हामीसँग जोस छ, जाँगर छ, ऊर्जा छ। सम्पूर्ण हाम्रा यी कुलुङ समुदायका चाहिँ एउटा धर्म संस्कारलाई जगेर्ना गर्नको लागि जाँडलाई एउटा घैलाबाट चुहाएर त्यसलाई चाहिँ हामी।
भारती मोरमुल धरान 13बाट 1500, सम्झना वालाखाम धरान 5 नगद 2000, बिनु ओङ्गेलु धरान 13 नगद रु 10,000 हाल युकेबाट, आरती थिम्रा धरान 5 नगद रु 2500, श्री कुमार कुबिती धरान 4 नगद रु 2000, मालुम विदिशैज्यू धरान 15बाट रु 2500, गजेन्द्र मणि गाङको भेटा नगद रु 5000, जमुना तोमोसा धरान 5 नगद रु 1500, बिन्द्रवाला खाम धरान 5बाट नगद रु 1500, मणिराज लोङ्गेरु धरान 11बाट 15 केजी कुखुराको मासु, चन्द्र ओङ्गेलु धरान 4बाट 1 ड्रम जाँड, नैना रिलो धरान 5बाट नगद रु 5100, नवीन रिलो धरान 5बाट नगद रु 1500। हाम्रो बाल कलाकार नानीहरू सोनामी कुलुङ, मिनताम, सम्तुमा, सानिमी चौपैया गीतमा रेडी हुनुहोला नानीहरू है। सानो सानो केटी नानीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो संस्थापकज्यूलाई म अनुरोध गर्दछु।
विशुद्ध कुलुङहरूले चलाउने कार्यक्रम हो अथवा मान्यता हो। तर वर्तमान अवस्थामा केही दिन अगाडि, केही समय अगाडिदेखि लिएर हजुर पछाडिसम्म यसै गरिकन सम्पूर्ण किराँती वंशका सबै किराँतीहरूले यो कार्यक्रम आफ्नै तरिकाले मनाउने गर्छन्।
कुलुङ जातिहरूको एउटा सांस्कृतिक पर्वको अवसरमा आयोजित यस उत्सव कार्यक्रमका अध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 4का वडा अध्यक्षज्यू, यसै गरी संयोगले हाम्रो पूर्वी फेतना इटरीका हाम्रो कर्नेल सर, हाम्रो राजा भुजु सर, यस कार्यक्रममा उपस्थित हुनुभएका कुलुङ जातीय समुदायहरूसँग सम्बद्ध रहनुभएका अग्रज अभिभावकज्यूहरू, यस टोलका प्रतिनिधिहरू, यो चाक्चाकुर कुलुङ जातीय समुदायको उत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय कुलुङ जातीय समुदायका अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हेबिस्कस बोर्डिङ स्कुलका सञ्चालकज्यू, आइडियल स्कुल धरानका सञ्चालकज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन, सेवाके भन्न चाहन्छु।
दामी।
म तपाईँहरूलाई सर्वप्रथम त यो चाक्चाकुरको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरू, कुलुङ जातीय समुदायका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सांस्कृतिक उत्सव उल्लासमय ढङ्गले मनाउनका निम्ति तपाईँहरू यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी अहिले एउटा सांस्कृतिक उत्सव मनाउने अवसर सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। कुलुङ्गजाति समुदायहरूले मनाउने उत्सव यो देशको उत्सव हो। यो उत्सवलाई यो देशका सबै तहहरूले सम्मान गर्नुपर्दछ। त्यसका निम्ति तत्त ठाउँबाट आफ्ना कुराहरूलाई, यो कुराहरूलाई सम्बोधन गर्ने कुराहरू सरकारले त्यो बाटो लिनुपर्दछ। हामी हाम्रो स्थानीय सरकारको तहबाट तर्फबाट हामीले खेल्ने भूमिकाहरू हामी खेलि नै रहेका छौँ, खेलि नै रहनेछौँ। यद्यपि राज्य राष्ट्रिय स्तरको तर्फबाट तपाईँहरूका केही अनुत्तरित प्रश्नहरू छन्, त्यो प्रश्नको सवालमा कुलुङ्गजाति समुदायको भावनालाई राज्यले सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर मैले तपाईँको कार्यक्रममा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र यो कुरा गर्दै गर्दाखेरि कसैले चित्त बुझ्ला, कसैले कसैलाई चित्त नबुझ्ला, होइन। तत्कालीन प्रधानमन्त्रीका कार्यालयमा पनि हामी गएका छौँ, तपाईँका केही साथीहरूसँग हामी गएका थियौँ। त्यतिखेर पनि सुन्नै भएन, सुन्नुभयो सुन्नुभयो भएन, होइन। तपाईँहरूको आवाज निरन्तर उठिरहेको छ। एक हदसम्म यो कुरालाई राज्यले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ, नम्बर एकमा। अर्को कुरो, हामीले उत्सव मनाउँदाखेरि हामीलाई गर्व लाग्छ। आज तपाईँ कुलुङ्ग समुदायहरूले चाहिँ नि यो चाक्चाकुर किन मनाउनुहुन्छ, किन मनाइरहेका रहनुभएको छ भन्ने सवालमा पूर्ववक्ता अग्रज व्यक्तित्वहरूले भनिसक्नुभएको छ। यो जातीय समुदायले प्रकृतिलाई पुज्छ, माटोलाई पुज्छ र त्यो प्रकृति र माटोमा जन्मिएको संस्कृतिमा सधैँ सधैँ रमाउँछ भन्ने कुरो यो तपाईँको कार्यक्रमले पुष्टि गरिसकेको छ। तपाईँहरू धान रोप्दा, बाली रोप्ने बेलामा पनि उत्सव मनाउनुहुन्छ, बाली उत्सव के अरे बाली रोपाइँको उत्सव, भूमि पुज्दै, त्यस पछाडि बाली उठाएपछि आफ्ना आफ्ना पितृ वा पुर्खाहरूलाई बाली चढाउँदै त्यो उत्सव माटो मतलब प्रकृतिलाई पुज्दै अर्को उत्सव मनाउनुहुन्छ। आज त्यही उत्सव तपाईँले मनाइराख्नु भएको छ। त्यसैले यो जाति समुदाय प्रकृतिसँग छ, माटोसँग छ। त्यो प्रकृति र माटोमा सिर्जना भएको संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै उत्सव मनाइरहेको छ। हो, हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हामीले बचाउने हो। तपाईँले उत्सव मनाउँदै गर्दाखेरि यहाँ सबैभन्दा पाकादेखि सबैभन्दा नानीसम्मका जनसमुदायहरू उपस्थित हुनुभएको छ। यस्ता कार्यक्रमहरूले हाम्रा पुर्खाहरूले निर्माण गरेका, हाम्रा अग्रजहरूले निर्माण गरेका संस्कृतिहरू पुस्ता हस्तान्तरण गर्दै लैजाने कार्यक्रम यस्तोले गर्दछ। त्यसैले गर्दाखेरि यस्ता कार्यक्रमहरूको महत्त्व र अर्थ हुन्छ। र आज त्यो कुरालाई यो विशेष गरेर नेपाल किराँत कुलुङ्ग भाषा संस्कृति उत्थान सङ्घले यो कार्यक्रमको आयोजना गरेर यो कुरा गरिरहेको छ। मैले अनुभूति गरेको छु र तपाईँहरूलाई म बधाई, शुभकामना र धन्यवाद दिन चाहन्छु। किराँती समुदाय अझ चाहिँ त्यो समुदायले कहिले पनि अर्कालाई अपमान गर्न जान्दैन, हाम्रो संस्कार र संस्कृतिलाई अपमान गर्न सिकाउँदैन, हाम्रो संस्कृतिले हामीलाई गाली गलौज गर्न सिकाउँदैन, हाम्रो संस्कृतिले अर्कालाई चाहिँ तथनाम भनभान्ती गाली गर्न सिकाउँदैन। हाम्रो संस्कृतिले, हाम्रो संस्कारले सम्मान गर्न सिकाउँछ, माया प्रेम गर्न सिकाउँछ। हाम्रो संस्कृतिले एक अर्कालाई आदर भाव गरेर अगाडि बढ्नुपर्छ भनेर सिकाउँछ। र हाम्रो संस्कार संस्कृतिमा मानवता छ। यो कुरालाई मनन गर्दै अहिलेका नेताहरूले अघि बढौँ, हामीले आह्वान र अनुरोध पनि गरौँ, त्यो कामना पनि गरौँ। निर्माण गरेको संविधानको जगमा आज यो देशमा आदिवासी जनजातिहरू रमाइरहेका छन्। आज यो देशमा महिला दिदीबहिनीहरू रमाइरहेका छन्। आज यो देशमा पिछडिएका वर्गहरूले अधिकारको प्रयोग गर्दै आफ्नो अधिकारको सङ्ग्राम गरेर अगाडि बढिरहेका छन्। तर यो कुरा केही मान्छेले जङ सरेर अन्त सङ्कट गरेर उत्सव पार्टी गरिरहेका छन्। इतिहासलाई हामीले भुल्नु हुँदैन। इतिहास।
कार्यक्रम रहेको छ। लोनाममा शीर्षकमा हाम्रो कलाकार भाइ बहिनीहरू चाँडोभन्दा चाँडो जोड्न नसक्ने गरी लोनाममा शीर्षकमा कलाकार भाइ बहिनीहरू कृपया स्टेजमा आएर।